नमस्कार साथीहरू, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधु रेग्मी कृष्ण, कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स लिएर। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, वैशाख 14 गते अर्थात् आइतबारको दिनमा रोहिणी नक्षत्रमा नक्षत्र रोहिणी रहेको छ, वृष राशिमा चन्द्रमा रहनेछन्। त्यो दिनमा चाहिँ वैशाख शुक्ल पक्षको तृतीया अर्थात् अक्षय तृतीया परेको छ। अक्षय तृतीया अर्थात् अक्षय अर्थात् जो चाहिँ कहिल्यै नष्ट हुँदैन, अर्थात् यो तिथिमा चाहिँ विशेष गरेर तपाईले स्नान, दान, जप तप इत्यादि गर्नुभयो भने तपाईको लागि विशेष गरेर फाइदा हुनेछ। र यो अक्षय तृतीयाको दिनमा चाहिँ पितृतर्पण, श्राद्ध, यवदान अर्थात् जौदान, जौको सातु, छाता, जुत्ता, पंखा अथवा तपाईको जौको सातु, चिनी, सक्कर, शरबत आदि जलपूर्ण चिजहरू र माटोको घैँटो, गाग्री, अम्खरा इत्यादि दान गर्नुभयो भने तपाईको लागि विशेष गरेर फाइदा हुनेछ। अक्षय तृतीयामा चाहिँ दान पुण्य गर्नु भनेको विशेष गरेर राम्रो फल मिल्ने संकेत भनिएको छ ज्योतिष शास्त्र र धर्मशास्त्र अनुसारले। दान मन्त्रमा भनिएको छ, एष धर्म घटो दत्तो ब्रह्म विष्णु शिवात्मक अस्य प्रदाना तृप्त्यन्तु पितरो प्रपितामह गन्धोदकं तिलै मिश्रम सान्नकुम्भ फलाञ्चितम पितृभ्य सम्प्रदस्यामि अक्षयं भवतु सदा। अर्थात् यो समयमा दान गरेको विशेष पुण्य फलित बनिएको छ। र अक्षय तृतीया अर्थात् वैशाख 14 गते चाहिँ तपाईको राशिको लागि वृष राशिमा चन्द्रमा रहनेछन् र अक्षय तृतीयाको दिनमा विशेष गरेर तपाईको राशिको लागि के प्रभाव परेको छ, यो दिनमा चाहिँ विशेष गरेर केही राशिको लागि राम्रो हुनेछ। चार राशि छोडेर अन्य राशिको लागि विशेष गरेर राम्रो फल मिल्ने संकेत देखिएको छ। ती चार राशिहरू कुन हुन् जसले चाहिँ सावधानी अपनाउनु पर्दछ र 8 भाग्यशाली राशिहरू कुन हुन्, ध्यानपूर्वक भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। सर्वप्रथम चन्द्रमा वृष राशिमा रहनेछन्। त्यो दिनमा चाहिँ मेष राशिका व्यक्तिहरूको लागि विशेष गरेर 14 गते चाहिँ मनमा प्रसन्नता रहनेछ। कुनै काम आँट्ने प्रयासमा गर्नुहुन्छ भने, नयाँ कामको सुरुवात गर्ने प्रयासमा हुनुहुन्छ भने वैशाख 14 गते चाहिँ तपाईको लागि राम्रो रहनेछ। त्यसैगरी वृष राशिका व्यक्तिहरू हुनुहुन्छ भने तपाईको लागि व्यापार व्यवसायमा विशेष लाभ मिल्ने संकेत देखिन्छ। व्यापार व्यवसायमा लाभ मिल्नेछ, धनधान्य प्राप्ति हुनेछ। तपाईको लागि विशेष गरेर राम्रो योग, अत्यन्त राम्रो योग बनेर आएको छ। वैशाख 14 गते व्यापारमा लाभ, धनधान्य प्राप्ति, तपाईको जमिन जोड्ने अवसर पनि प्राप्त हुन सक्छ। त्यसैगरी तपाईको मिथुन राशि छ भने मिथुन राशिका व्यक्तिहरूलाई खर्च अलि बढ्न सक्छ, खर्चको अलि ख्याल गर्नुहोला र अरूलाई चाहिँ पैसा दिने काम नगर्नुहोला। त्यसैगरी कर्क राशिका व्यक्तिहरूका लागि यो दिनमा सबै कुराबाट गरेको लाभ प्राप्त हुनेछ, अर्थात् सबै प्रकारको लाभ प्राप्त हुनेछ। तपाईले कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा पनि हुनुहुन्छ भने यो दिनमा गर्दाखेरि लाभ प्राप्त हुनेछ। तपाईको सिंह राशि छ भने सिंह राशिका व्यक्तिहरूले पनि मनले आँटेका कामहरू पुरा हुनेछन्, मन प्रसन्न रहनेछ। त्यही भएर तपाईले केही काम सुरुवात गर्न चाहनुभएको छ भने वैशाख 14 गते आइतबारको दिनमा सुरु गर्न सक्नुहुनेछ वृष राशिको चन्द्रमा पारेर। त्यसैगरी तपाईको कन्या राशि छ भने कन्या राशिका व्यक्तिहरूको लागि धार्मिक पूजापाठ इत्यादिमा लाभ प्राप्त हुनेछ, सामाजिक कार्यमा सक्रियता बढ्नेछ। तपाईको लागि राजनीतिक क्षेत्र पनि राम्रो रहनेछ। तपाईले चाहिँ पूजापाठतिर इत्यादि धार्मिकतिर जानुभयो भने तपाईको लागि फाइदा हुनेछ। त्यसैगरी तुला राशिका व्यक्तिहरूका लागि त्यो दिनमा राम्रो संकेत देखिएको छ, उचित फल प्राप्त हुनेछ। तपाईको लागि तुला राशिका व्यक्तिहरूको लागि शुभ फल प्राप्त हुनेछ। तपाई कुनै काम गर्दै हुनुहुन्छ भने उत्तम सम्पत्तिको प्राप्त हुने योग बनेको छ। त्यसैगरी तुला राशिका व्यक्तिहरूले चाहिँ केही कुरामा चाहिँ आफूले ख्याल गर्नुपर्दछ। तुला राशिका मालिक शुक्र ग्रह भएका कारणले आफूलाई फाइदा हुनेछ भने राशि अनुसार तपाईँको लागि चाहिँ विशेष गरेर केही सावधानी चाहिँ अपनाउनु आवश्यक छ। आवश्यक के छ भन्दाखेरि तपाईँले खर्च स्वभावमा आफूले ख्याल राख्नुपर्छ, बोली वचनमा ख्याल गर्नुपर्दछ। त्यसैगरी तपाईँको वृश्चिक राशि छ भने वृश्चिक राशिका व्यक्तिहरूको लागि चाहिँ समाजमा मान प्रतिष्ठा बन्ने, सरकारी क्षेत्रमा तपाईँको लागि राम्रो हुनेछ। सरकारी क्षेत्रमा चाहिँ अगाडि बढ्दा आफूलाई फाइदा हुनेछ। त्यसैगरी तपाईँको धनुराशि छ भने सम्पत्तिमा वृद्धि, मावली पक्षबाट विशेष गरेर फाइदा रहनेछ। मकर राशि छ भने पढाइमा राम्रो, अध्ययन अध्यापन क्षेत्रतिर विशेष गरेर राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा पनि, वैदेशिक भाषामा पनि तपाईँलाई राम्रो हुनेछ। कोर्स सुरु गर्न चाहनुभएको छ भने यो दिनमा सुरुवात गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँको कुम्भ राशि परेको छ भने कुम्भ राशिका व्यक्तिहरूले बोली वचनमा ख्याल गर्नुहोला, केही न केही झगडा हुने सङ्केत देखिएको छ, आफू ख्याल गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँको मीन राशि छ भने मीन राशिका व्यक्तिहरूले धन सम्पत्ति आर्थिक लाभ प्राप्त हुने योग बनेको छ। पसलमा मानिसहरू आउनेछन्, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो दिन राम्रो सङ्केत लिएर आउनेछ। हस्त साथीहरू, यो दिनमा भनेको कुराहरू गर्नुभयो भने तपाईँको लागि विशेष गरेर फाइदा हुनेछ। अहिलेको लागि म बिदा चाहन्छु। तपाईँको दिन शुभ मङ्गल।